नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई दुई जिब्रे सासु भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, एउटा सुन्दर गाउँ थियो। त्यसै गाउँमा ठुली आफ्नी जेठी बुहारी तुलसीसँग बस्थिन्। उनको जेठो छोरा खेतीपाती गरी गाउँमै बस्थ्यो अनि उनका कान्छा छोरा बुहारी भने उहाँ सहरमा नै जागिरे थिए। त्यसैले उनीहरू सहरमै बस्थे। कान्छी बुहारी अनिता चाडपर्वमा अनि बेला बखतमा गाउँ आइरहन्थिन्। जेठानीसँग उनको सम्बन्ध निकै राम्रो थियो, तर सासु भनाउँदीलाई भने आफ्ना दुई बुहारी मिलेको किन हो कुन्नी फिटिक्कै मन पर्दैन थियो। यी दुई बुहारी मिलेर मेरै कुरा काट्छन्, मेरै खेदो खन्छन् भनेर पनि होला। एक दिनको कुरा हो, एका बिहानै सासूले आफ्नी जेठी बुहारीलाई भनिन्, ए जेठी, कान्छी त हिजै सहर गइहाली, तँलाई पो गाह्रो भयो है। के गाह्रो हुनु र आमा, ठिकै छ त। के ठिक छ र, एक त घरको पूजा, अर्को तिनी पनि त घरकी सदस्य हुन् नि। एक दुई दिन अगाडि आएको भए हुन्न थियो? यसो दुई चार दिन अगाडि आउनु, के गरौँ कसो गरौँ भनेर सोध्नु। तर उहाँ महारानी त पाहुना जस्तै भएर पो दिउँसो टुप्लुक्क आकी। अनि हेर न, जान पनि कत्रो हतार, दुई चार घन्टा नबसी पनि मुन्टी हालेकी। यो थनको मनको गर्न कम्ता समय लाग्छ? सहरमा बसेर त्यसलाई पो मोज भएको छ, यताको केही हेर्नु पर्या छैन। बिचरा मेरै जेठो छोरालाई कति गाह्रो छ। सासू थाहा नपाउने तरिकाले तुलसीलाई उचाल्थिन्, भड्काउँथिन्। तुलसी पनि निकै सोझिनी, आमाको कुरामा होमाहो नमिलाए पनि उसको मनमा अनिताप्रति तितोपन उब्जन थाल्यो। हुन पनि घरको पूजा सारा काम तुलसी एक्लैले भ्याएकी थिइन्। उता सासू भनाउँदी फेरि घरि यहाँ दुख्यो घरि त्यहाँ दुख्यो भनेर जताउन जान्छु, उहाँ कान्छाले सहरमै आउनु भन्या छ भनेर सहर जान्थिन्। अनि त्यहाँ पुगेपछि फेरि अर्कै बाँसुरी बजाउँथिन्। हेर कान्छा, तँ भएर मात्रै हो, नभए त जेठाहरूले त गाउँमा मेरो केही वास्तै गर्दैनन्, मरे मर बाँचे बाँच जस्तै व्यवहार गर्छन्। बिरामी हुँदा तातो पानी तताएर धरिदिँदैनन्। फेरि त्यो जेठीलाई के भएको कान्छी, तिम्रो त फिटिक्कै नाम समेत सुन्न चाहदिन। हाम्री देउरानी त साह्रै स्वार्थी, खाने बेलामा मात्र गाउँ आउने, दुःख भने चाहिँ म र मेरो बुढा भएर गर्नुपर्ने भन्दै गाउँघरतिर कुरा काट्दै हिँड्छे। आम्मै हो र आमा, दिदीले त्यस्तो पनि भन्नुहुन्छ? उहाँ गाउँमा त मलाई कति माया गरी बोल्नुहुन्छ त। अनिताले अचम्म मान्दै सासूलाई सोधिन्। त्यसको नाटक मात्र हो, अस्ति तिमी पूजामा आएको थियौ त, उहाँ तिमी छिट्टै आउनु पर्ने रे, कति ढिला भयो, कामहरू पनि केही सघाइदिएन, घरको जहान भएर पनि पाहुना जस्तै आयो खायो भनेर रिसाउँदै थिए। तँ जस्तो घरमै बस्ने हो र, जागिरे मान्छेको बिदा भएन होला भनेर मैले त साफ गराइदिएँ। अनि मात्र चुप लागि। कहाँ आमा, झन् त्यो दिन मेरो यस्तो भ्याइ नभ्याइ काम थियो, कान्छाले त नगए पनि हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यही पनि घरको पूजा हो जानुपर्छ भनेर बल्ल तल्ल समय मिलाएर आएको। झन् कस्तो दुःख गरी जाँदा पनि दिदी त कस्तो पापी रहेछ। अनिताको मनमा पनि तुलसीप्रति नराम्रो सोचहरू आउन थाल्यो। महिना दिन जति सासू सहरमै बसिन्, तब ती दुई जिब्रे सासूले आफ्नो जेठो छोरा र जेठी बुहारीको खुबै कुरा काटिन्। अनि बिचरी ती कान्छी बुहारीको मनमा भने तुलसीप्रति विषै विष रोपिदिन्। एक महिनाको बसाइपछि उनी गाउँमै फर्किन्। गाउँमा आएपछि त्यो दुई जिब्रे सासूको लागेको बानी कसरी छुटाउन सक्छ र? कान्छा छोरा यस्तो, कान्छी बुहारी त्यस्तो, उहाँ मलाई एक्लै छोडेर काममा जान्छन्, म बुढीको ध्यान पनि दिँदैनन्। अनि जेठी, तँलाई त गाउँको पाखे भन्दै थिए, केही गर्न नआउने अरे। तँलाई त्यसरी जे पाए त्यही भन्दा मलाई कम्ता मन दुख्या हो र। मैले त कराइदिएँ र भने, त्यही पाखेले दिनरात दुःख गरेको भएर पो मुखमा माड लागिरहेछ। उनीहरूले नै उब्जाएको धान चामल आलु ल्याएर खाएका छौ, अझ उनीहरूलाई जे पाए त्यही भन्छौ। त्यति भनेपछि बल्ल चुप लागि। आआफ्नो मानु खानु छ, त्यही पनि त्यसको हेपाई कसले सहन्छ? तँलाई त देखि सहन्न, किन होला अचम्मै लाग्छ। सासूको कुरा सुनेर तुलसीको मनमा अनिताप्रति झन झन रिस घृणा बढ्दै गयो। सासू भने आफूले रचेको चाल सफल भयो भनेर मक्ख थिइन्। होइन, त्यो बुढीको जिब्रो पनि कतिवटा छन्। जेठो छोरा बुहारीलाई चाहिँ कान्छा छोरा बुहारी नराम्रो भन्ने, अनि कान्छा छोरा बुहारीलाई चाहिँ जेठो छोरा बुहारी नराम्रो भन्ने। तिनले त्यसो गरेर के पाउँछिन् होला? दिनहरू बित्दै थिए। एकपटक के भएछ भनेदेखि गाउँमा पहिरो गयो। उनीहरूको घरलाई त केही भएन, तर आँगनीको गरो भने ह्वात्तै भाँसेछ। अब घर पनि के होला के होला भन्ने डरले तिनीहरूले चाहिँ आफ्नो पशु वस्तु भाउहरू सबै छिमेकको जिम्मा लगाए अनि पुरा परिवार भने सहरमा कान्छाको फ्ल्याटमा बस्न गए। अब सासू, जेठो छोरा, जेठी बुहारी, कान्छो छोरा बुहारी एउटै छतको तल बस्ने भए। उनीहरूको भान्सा एउटै भयो। सहरमा सँगै रहँदा बस्दा जेठी बुहारीलाई आफ्नो कान्छी देउरानीको व्यवहार खासै नराम्रो लागेन। आमाले त कस्ती कप्टी छ भन्नुहुन्थ्यो त, खै त राम्रैसित बोल्छे, सायद सोचेको जस्तो नराम्रो पनि छैन। उता कान्छीलाई पनि आफ्नी जेठानी राम्रै लाग्यो। उनीहरूले यो भन्दा अगाडि कहिले एकै साथ यति धेरै समय बिताएका नै थिएनन्। उनीहरूको त्यही चाडपर्वमा मात्र भेट हुन्थ्यो। जे भए पनि आफ्नो जहान, के मनमा रिस लिएर बस्नु भनेर तिनीहरू फेरि मिल्न थाले। आफ्नै दुईटी बुहारीलाई मिलेको देखेर सासूको मुटु भने भत भत पोल्न थाल्यो। बसी नसक्नु भयो। जेठी र कान्छी बुहारी सँगै बस्यो भने पक्कै पनि मेरै कुरा काटेर बस्या होलान् भन्ने जस्तै लाग्यो। अब दुई जिब्रे सासूले आफ्नो दुईटा जिब्रो चलाउन थालिन्। भान्सामा तुलसीले खाना पकाइरहँदा सासूले भनिन्, ए जेठी, एउटा कुरा भनौ। के आमा? तेरो बाजे बिस्तारी बोल्न, उहाँ बाहिर कान्छीले सुन्छे। के कुरा हो आमा, भन्नु न त। हाम्री कान्छी त कति पापी, तेरो बच्चा रोएर रातभर सुत्नै पाइन, झिझो लाग्यो भनेर भन्दै थिए। अनि अझ तैँले पकाएको खानेकुरा पनि कति खल्लो, नुनै पुगेन भनेर कराउँदै थिए। यो सबै कुरा सुनेर जेठीलाई नराम्रो लाग्यो। साथै आफ्नो बच्चाले गरेर रातभर सुत्न पाइन भनेको भएर उसलाई कान्छीसँग चित्त पनि दुख्यो। के गर्नु, बच्चा सानै छ, उसको पनि भोलिपछि बच्चा भएपछि बल्ल थाहा पाउँछे। यही सोचेर जेठी चुपो लागिन्। सासू भने तुरुन्त अर्को कोठामा गएर कान्छीलाई भनिन्, के गर्नु कान्छी, गाउँमै जन्मेको हुर्केको भएर होला जेठीलाई त यहाँ सहरको सुखै पचेन। किन र आमा, के भयो दिदीलाई? के हुनु, यो ग्यासमा भात मिठो भएन रे, त्यसलाई अब चुलो कहाँ खोज्न जानु, कति कचकच गर्छे। अझ कान्छी त कति फोहोरी, भान्सा कति फोहोर पारे कि भन्दै कराउन लाथी। सासूको मुखबाट यो कुरा सुनेर कान्छीलाई पनि नरमाइलो लाग्यो। दिनभर काममा मरेतुल्य भएर जोतिनुपर्छ, सफा गरेर बस्नलाई त भ्याउनु पनि पर्यो नि, कान्छीले मनमनै सोचिन्। तर आफ्नो जेठानीको विरुद्ध केही बोलिनन्। एक दिन के सासू मन्दिर गएको बेला भान्सामा काम गर्दा गर्दै सानो कुरामा तुलसी र अनिताको भनाभन भयो। अनिताले रिसाउँदै भनिन्, दिदी, म सहरमा बस्छु भन्दैमा के म यहाँ सुतेर मात्र बस्छु त? मान्छेले कति दुःख गरेछ त्यो त्यो चाहिँ तपाईँले कहिले देख्नुहुन्न? तपाईँले मेरो गाउँतिर कति खेदो खन्नुहुन्छ भनेर त आमाले भन्नु भइसक्यो। गाउँभरि मेरै कुरा काट्नुहुन्छ रे। तब तुलसीले पनि रिसाउँदै भनिन्, मैले खेदो खने? मैले कुरा काटे? तिमीले पो मलाई पाखे भन्दै हिँड्यौ रे। अझ मेरो सानो बच्चाले गरेर रातभर सुत्न पाइन भनेर कुरा काटेकी थियौ त, बिर्स्यौ? मैले पकाएको खानेकुरा मिठो भएन रे, नुन पुगेन रे भनेर खिल्ली उडायौ रे। मलाई पनि आमाले नै भन्नुभएको। ती जेठानी देउरानी दुवैले पालै पिलो सासूले भनेका कुराहरू ओकल्न थाले। जति जति कुराहरू खोलिँदै गयो त्यति त्यति उनीहरू छाँगाबाट खसे झैँ भए। मैले कहाँ त्यस्तो भन्नु, मैले कहिले तपाईँलाई पाखे भनेको छैन। तपाईँको बच्चा मेरो पनि त छोरा हो नि। मैले कसम बच्चाको बारे झनै केही भनेको छैन। अनि मैले पनि तिम्रो कहाँ खेदो खनेको छु त? तिम्रो बारे मैले कहिले गाउँलेहरूसँग केही कुरा गरेको छैन। छोराकै कसम ल। तुलसीले पनि अचम्म मान्दै भनिन्। ती दुवै छक्क परे। अनि तपाईँले पनि केही भनेको छैन, मैले पनि केही भनेको छैन भने हाम्रो सासूले किन हामीहरूलाई झुट कुरा गर्या होला? तपाईँ र म मिल्दा आमालाई किन डाहा लाग्या त नि? हाम्रो सासू त कति दुई जिब्रे हौ। मलाई चाहिँ मलाई ठिक्क पार्छन्, तिम्रो कुरा काट्ने, अनि तिमीलाई चाहिँ तिमीलाई ठिक्क पार्ने, मेरो कुरा काट्ने। यता पनि लपक्कै उता पनि लपक्कै। सासूको चाल बुझेपछि ती जेठानी देउरानीले एक अर्कासँग माफी मागे। एकैछिनपछि सासू मन्दिरबाट फर्किन्। ढोका बाहिरबाट नै दुई बुहारीको आवाज सुन्दा पक्कै पनि दुई बुहारी बीच झगडा पर्यो होला भनेर तिनी खुबै रमाइन्। तर भित्र गएर हेर्दा त कुरा अर्कै थियो। दुईटी बुहारी सँगै बसेर चिया पिउँदै हाँसी हाँसी कुरा गरिरहेका थिए। सासूले फेरि आगो झोस्न खोजिन् र भनिन्, के हो आज खुबै मिलेर बस्या छौ त? तब तुलसीले हाँसेर भनिन्, आमा भो अब दुःख नगर्नु, तपाईँको चाल हामीले सबै बुझिसक्यौँ। तपाईँ त कति दुई जिब्रे, भएको नभएको कुराहरू यताको उता अनि उताको यता गरेर हामीहरूको मनमा एक अर्काप्रति विष भर्नुभयो। हामीहरूलाई झगडा गरोस् भनेर लडाउनु भयो, जुदाउनु भयो। तर सत्यको नै जित हुन्छ भने चाहिँ आज हामी दिदी बहिनीले तपाईँको सबै षड्यन्त्र थाहा पायौँ। त्यही त, कान्छीले पनि कुरा थप्दै भनी, तपाईँले किन यस्तो गर्नुभएको आमा? हामी दुवैले तपाईँको के बिगार गरेका थियौँ र? अब होस्, जे नहुनु भइहाल्यो, अब आइन्दा यस्तो बानी बेहोरा कहिले नगर्नु। आजैबाट यो खराब बानी त्यागेर हामी सबैसँग मिलेर बस्नु है आमा। ती दुईटी बुहारीको किरकार र वचनले सासूको अनुहार कालो निलो भयो। लाजले उनी केही बोलिनन्। आखिर दुई जिब्रे सासूको पर्दाफास भएरै छाड्यो। त्यसैले के साथीहरू, हामीहरूले के अरूहरूको कुरा सुनेर आफ्नो मान्छेसँग कहिले सम्बन्ध बिगार्न हुँदैन। प्रमाण प्रत्यक्ष कुराकानी बिना कसैप्रति पनि कुनै गलत धारणा बनाउन हुँदैन। अनि हाम्रो घरभित्रको झगडाले बाहिरकोलाई मात्र होइन नि, आफन्तको मुकुन्डो लाएका त्यस्ता दुई जिब्रे मान्छेलाई पनि एकदम शक्ति दिन्छ। त्यसैले के तपाईँहरू आजैबाट त्यस्तो दुई जिब्रे मानिसहरूको सङ्गतबाट टाढै बस्नुहोला। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईँहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।